दशैंका लागि मुस्ताङ र अन्य जिल्लाबाट बढी आयात भएपछि पोखरामा अहिले भेडा र च्याङ्राको मूल्य घटेको छ। ग्राहकको मागभन्दा भेडा च्याङ्रा धेरै भएपछि व्यवसायीले अहिले मूल्य घटाएर बिक्री गरिरहेका छन्। अहिले औसतमा एउटा च्याङ्रा 30,000 रुपैयाँमा पाइन्छ। केही दिन अगाडिसम्म त्यही च्याङ्राको मूल्य 40,000 रुपैयाँ थियो। अघिल्लो वर्ष 45,000सम्म कारोबार भएको च्याङ्रा यस वर्ष सुरुबाट मूल्य 40देखि 42,000मा कारोबार भएको थियो। मूल्य घटेपछि घाटा बेहोर्नु परेको व्यवसायीहरू बताउँछन्।
अब 30मा हो।
30मा।
अब हालेको माथि 28, अब यहाँ 30मा भयो।
च्याङ्रो
स्याङ्दो 30मा भन्दा 25मा भइगयो। अब स्याङ्दो
मूल्य परेन, मूल्य परेन,
हजुर मल्ले परेन अनि घाटामा लाग्यो डुबेर।
अझै बेच्न बाँकी नै छ।
अझ भएन अनि 80सम्म छ।
के समस्या भयो यसपालि?
अहिले भाइ यो समस्या के हो भन्नु चाहिँ अब यो धेरै समय अब यो माल भौती भयो कि माल भौती गइकन हो कि समाउन सकेन।
समाउन सकिएन यसपालि।
यत्रो च्याङ्रा आएछ, यत्रो मनाङ मुस्ताङबाट आयो, यत्रो अनि बझाङ, बाजुरा, बैतडी जहाँबाट पनि आइसक्यो यता। अब के गर्ने त?
कतिमा बेच्नु थियो पहिला, आज कति घट्यो?
अब कतिमा बेच्ने? अस्तिको पहिलाको अब 35देखि 40सम्म बेच्ने च्याङ्रा अहिले यहाँ 20,000 25,000मा बेच्नु परेको छ। अब के गर्ने हो र?
किन च्याङ्रा धेरै आएर हो?
च्याङ्रा धेरै आएर होला, खाने मान्छे पनि नमानेर होला, पैसा छैन कि हो पुर्ख्यालीको, अब त्यही त भयो होला नि। अब।
पोखरामा हिमाली जिल्ला बझाङ र बाजुराबाट पनि भेडा च्याङ्रा केही वर्षदेखि ल्याउन थालिएको छ। यस वर्ष त्यस क्षेत्रबाट करिब 5,000 भेडा च्याङ्रा ल्याइएका थिए भने मुस्ताङ र डोल्पा क्षेत्रबाट 15,000को हाराहारी सङ्ख्यामा ल्याइएको व्यापारीहरूको भनाइ छ। उपभोक्ताको पहिलो रोजाइमा मुस्ताङकै च्याङ्रा पर्दछन्। मुस्ताङको च्याङ्रा अहिले पोखराभन्दा बाहिर पनि रोजाइमा पर्ने गरेको छ। सस्तो भेडा च्याङ्रा पाएपछि उपभोक्ता भने दङ्ग छन्।
मैले चाहिँ यसलाई 26,000 हालेँ।
कति किलो जति अनुमान गर्नुभएको छ?
मैले यसलाई 20-21 किलो अनुमान गरेको छु,
ए भनेपछि मिलाएर दसैँ हुने भयो यसपालि।
मिलाएरै भनौँ। अब
यसपालि च्याङ्रा कसरी सस्ती जस्तो लाग्यो त मलाई अलिकति?
म खै अब च्याङ्रा धेरै मात्रामा आयो कि खै, अब त्यस्तो नलेज चाहिँ भएन, तर च्याङ्रा चाहिँ फालाफाल छ पोखरामा।
पोहोर पनि मैले 27,000मा लगेको, यो 27-28 किलो भएको थियो, यो 22 किलो टोले 25,000 पऱ्यो।
हजार जति पर्छ।
हजुर, त्यस्तै त्यस्तै।
पहिलाको हिसाबमा भन्दा अहिले मिलाएरै हो।
कति किलो जति अनुमान गर्नु, कति हाल्नुभयो होला?
अनुमान त अब यो रौँले ठुलो देखिन्छ, तर यसको मासु वहीँ गोठमै भएको भए त यसको 18 किलो हुने हो। यो अहिले 14 किलो मासु,
कति हाल्नुभयो त्यसलाई?
यसलाई 23,500।
घटस्थापनासँगै पोखरा 1 स्थित याम्दी क्षेत्रमा भेडा च्याङ्राका बथान ल्याइ पुर्याइएका थिए। मुस्ताङबाट एक हप्ता हिँडाएर वा ट्रकमा भेडा च्याङ्रा पोखरा ल्याउने गरिन्छ। व्यापारीका अनुसार यो वर्ष 20,000 हाराहारी भेडा च्याङ्रा ल्याइएकोमा हालसम्म करिब 15,000 बिक्री भइसकेका छन्। बाँकी 5,000 भने बजारमै छन्। यसबाहेक पोखरामा 15,000को हाराहारीमा खसी बोका बिक्री हुने अनुमान छ। दशैंका बेला पोखरामा 25 करोडको भेडा च्याङ्रा तथा खसी बोकाको कारोबार हुने गरेको व्यवसायीको भनाइ छ। सागर राज तिमल्सिना, पोखरा।